गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कान्तिश्रितामृषितनिन्दितशारदेन्दोर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगङ्गासङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जनवृन्द, तपाईहरू सुन्दै अनि हेर्दै आइरहनु भएको छ श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी कथा महात्म्य। यसलाई तपाईहरूले विगत फाल्गुन, विशेष गरेर यसलाई तपाईहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म अनवरत रूपमा सुन्दै आइरहनु भएको छ। हिजोका दिनसम्म तपाईहरूले यहाँ 25औं अध्याय श्री स्वस्थानीलाई सुनिसक्नु भएको छ। त्यसमा नवराजको राजा अभिषेकका कुराहरू, गोमालाई दुःख निवृत्ति भएका कुराहरू हामीले सुनिसकेका छौँ। लावण्य देशमा गजद्वारा नवराजले राजा अभिषेक लिएका कुराहरू हामीले हिजोका दिनहरूमा चर्चा परिचर्चाहरू सुनेर आइसकेका छौँ। जसरी हिजोका दिनहरूमा कार्यक्रमहरूलाई निरन्तर रूपमा कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको थियो, यसै गरी आज र आगामी कार्यक्रमहरूमा पनि कार्यक्रममा साथ दिनुहोला भन्ने तपाईँहरूसँग अनुरोध गर्दै र यति बेला कार्यक्रम हेरेर हुनुहुन्छ होला भन्ने विश्वासका साथ र हेर्दै गर्नुभएका तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै कार्यक्रमको ढोका उघार्न चाहन्छु। सधैँ चाहिँ हातमा फुल अक्षत आदि लिएर भगवान शम्भु सदा शिवजीका साथमा माता श्री स्वस्थानी परमेश्वरीको ध्यान चरणारविन्दमा ध्यान गर्दछौँ। हातमा फुल अक्षत आदि लिएर यसरी स्तुति गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा महात्म्य अथ षड्विंश अध्याय यानि 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा गर्यौ, ओ धर्ममा तेरो चित्त लागिरहोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गर, निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुरालाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीहरू पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रवतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोध्याइन्। डोलेहरूले भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौँ।
चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरे। चन्द्रावती नाम गरेकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरे, हे महारानी चाँडो जाउँ, तपाईँका बाबा महातारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई धन्य मेरी पुत्री अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई हे पुत्री तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खाना पिन दिए, आफ्ना बाबा महातारीलाई प्रणाम गरे, साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न गएका लोकहरूले भन्न लागे, हे चन्द्रावती हेर, यो चन्द्रावतीले पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वनजन्तुहरू आफ्ना जीवनसाथी सहित शीतल स्थानमा बसेका, पंक्षीहरू तलाउ झिलमा खेलिरहेका, चाँचक गुराँस पलास गुलाबका फुलहरू फुलिरहेका र फलहरू लटलम्म फलिरहेका, भ्रमरहरू रसका लोभले गुन्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमुनि डोली बिसाएर नजिकैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भएको ठाउँमा आए, हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अड्याई। चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा बास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मन कामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, निकै भक्तिभावपूर्वक भर्खर मात्र सुन्नुभयो श्री स्वस्थानी कथा महात्म्यको 26औं अध्याय। यस श्री स्वस्थानी कथाको पूजन गर्नाले, पाठ श्रवण गर्नाले, सुन्नाले, सुनाउनाले अथवा पुस्तक घरमै राख्नाले पनि सर्व मनोकामना इच्छित फल प्राप्त गरी अन्त्यकालमा वैकुण्ठलोक अथवा शिवलोकको प्राप्त हुन्छ व्यक्ति भन्ने कथाहरू तपाईहरूले यसै अध्यायमा श्रवण गरिसक्नुभयो। निकै भक्तिपूर्वक आजको कथालाई साथ दिनुभयो, तपाईहरू सम्पूर्णलाई धन्यवाद छ। यसै गरी आगामी कार्यक्रमहरू पनि अनवरत रूपमा मलाई साथ दिनलाई चाहिँ नछुटाउनुहोला भन्ने तपाईहरूलाई अनुरोध गर्दै आजका लागि भने कार्यक्रमबाट म बिदा लिनु पूर्व पुनः अन्त्य स्तुति गरेर जाँदै गर्दछु। तपाईहरूले पनि हातमा फुल अक्षत आदि लिएर भगवती श्री स्वस्थानी माताको साथमा साम्बु सदा शिवजीको करुणामय भवसागरदेखि पार लगाउने दयाका सागर भगवान शङ्करजीको हामीले स्तुति गर्नेछौँ। हातमा फुल अक्षत आदि लिएर एकचित्त भएर मनलाई भगवानका चरणारविन्दमा समर्पित गरेर भगवानको स्तुति गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयत् तत्। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।